नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। आज वर्ल्ड न्युजमा भारतमा नक्कली राजदूतावास, कमला ह्यारिस र डेमोक्रेटिक पार्टी विरुद्ध अभियोजन लगाउन ट्रम्पको माग, मालदिप्ससँग भारतको सम्बन्ध नवीकरण, इरानमा बन्दुकधारीले 8 जनाको हत्या गरेको खबर, यस्तै अमेरिकी सुपरमार्केटमा चक्कु प्रहार सहितका खबरहरू पनि रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्सहरू। इरानमा बन्दुकधारीले गरे 8 जनाको हत्या, पिपुल्स मुजाहिद्दिन अफ इरानका दुई अधिकारीलाई मृत्युदण्ड, अमेरिकाको मिशिगन स्थित सुपरमार्केटमा चक्कु प्रहार, 11 जना घाइते। राष्ट्रपति चुनावका बेला कमला ह्यारिस र डेमोक्रेटिक पार्टीले प्रचारका निम्ति करोडौं डलर भुक्तानी गरेको डोनाल्ड ट्रम्पको आरोप, गैर कानुनी कार्य गरेको भन्दै अभियोजनको माग, स्कटल्यान्डमा ट्रम्प विरुद्ध प्रदर्शन। नरेन्द्र मोदीद्वारा मालदिप्स भ्रमणसहित महत्त्वपूर्ण आर्थिक सहायता प्रदान गर्दै मोहम्मद मोइजुसँग सम्बन्ध नवीकरण, हरिद्वारको मनसादेवी मन्दिरमा भागदौड हुँदा 6 जनाको मृत्यु। र गाजाको केही हिस्सामा इजरायलले रोक्यो लडाई, हवाई मार्गबाट राहत सामग्री खसाल्न थाल्यो, युएले पनि गाजामा तुरुन्तै हवाई सहायता पुनः सुरु गर्दै। वर्ल्ड न्युजको सुरुमा इरानको दक्षिण पूर्वमा रहेको सिस्तान बलुचिस्तान प्रान्तको राजधानी जाहेदानमा बन्दुकधारीले 8 जनाको हत्या गरेको खबर। रिपोर्टका अनुसार आक्रमणकारी मध्ये 3 जनाको पनि मृत्यु भएको छ। यस बेला भएको गोलाबारी र विस्फोटमा धेरैजना घाइते पनि भएका छन्। इरानी मिडियाका अनुसार यो आक्रमण पाकिस्तानमा सक्रिय अतिवादी संगठन जैश अल अदलले गरेको हो। यो समूह पाकिस्तानमा छ तर इरानमा पनि सक्रिय छ। सिस्तान बलुचिस्तान प्रान्त तेहरानबाट 1200 किलोमिटर दक्षिण पूर्व छ। यो क्षेत्र पाकिस्तान र अफगानिस्तानको सीमामा छ। यो प्रान्त इरानी सुरक्षा बल र बलुच अल्पसंख्यक समुदायका विद्रोही कट्टरपन्थी सुन्नी समूह र लागु पदार्थ तस्कर बीच बारम्बार झडपहरूको साक्षी हो। यसबीच निर्वासित विपक्षी पिपुल्स मुजाहिदिन अफ इरान MEK का लागि इरानमा गतिविधिहरू सञ्चालन गरेको अभियोगमा इरानले आइतबार 2 जनालाई मृत्युदण्ड दिएको छ। दुई परिचालन सदस्यहरूको मृत्युदण्डको सजायलाई सर्वोच्च अदालतबाट आवश्यक कानुनी प्रक्रिया र पुष्टिपछि आज बिहान आतंकवादी समूहका 30 सदस्यलाई कारवाही गरिएको न्यायपालिकाको मिजान अनलाइन वेबसाइटले जनाएको छ। मेहदी हसनी र बेहरोज एहसानी इस्लाम नाम गरेका ती व्यक्तिहरूले सुधारिएको विस्फोटक उपकरण IED र तोप निर्माण गरेको र नागरिकका घर र सार्वजनिक र परोपकारी संस्थाहरूलाई लक्षित गरी आक्रमणहरू गरेको अभियोग लगाइएको थियो। न्यायपालिकाले सामाजिक व्यवस्थामा खलल पुर्याउने र निर्दोष नागरिकको सुरक्षालाई खतरामा पार्ने उद्देश्य राखेको बताएको छ। यी दुवैलाई इरानले आतंकवादी समूहको रूपमा नामाङ्कित गरेको MEK को लामो समयदेखिको सहयोगी रहेको अभियोग लगाइएको थियो। यता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विगतमा चिसिएको मालदिप्ससँगको सम्बन्धलाई नवीकरण गरेका छन्। शनिबार मालदिप्सको भ्रमण समाप्त गर्दै पूर्वाधार परियोजनाहरू र नगद अभावमा रहेको यस हिन्द महासागरीय राष्ट्रलाई महत्त्वपूर्ण आर्थिक सहायता प्रदान गरेर सम्बन्ध नवीकरण गरेका हुन्। क्षेत्रीय शक्ति भारतले आफ्नो सानो तर रणनीतिक रूपमा महत्त्वपूर्ण छिमेकी राष्ट्र मालदिप्स सन् 2023मा भारत विरोधी मञ्चमा राष्ट्रपति मोहम्मद मुइजुको निर्वाचनपछि आफ्नो प्रतिद्वन्द्वी चीनको कक्षमा जाँदै गरेकोमा चिन्ता व्यक्त गरेको थियो। कार्यालयमा आएपछि मुइजुले द्वीप समूहमा खोज र उद्धार विमान सञ्चालन गर्ने भारतीय सैन्य कर्मचारीहरूको सानो टोलीलाई फिर्ता गराउन सफल भएका थिए। तर त्यसपछि उनले आफ्नो भारत विरोधी बयानबाजीलाई कम गरेका छन् र शुक्रबार उनले सुरक्षा र व्यापारमा दुवै राष्ट्रको सहयोगको प्रशंसा गरे। मुइजुले मोदीसँगको भाषणमा भने, भारत लामो समयदेखि मालदिप्सको सबैभन्दा नजिकको र भरपर्दो साझेदार रहेको छ। उनले गत वर्ष मोदीसँग दुई पटक भेट गरेका थिए। मुइजुले भने, हामी भारतको मित्रताको गहिरो कदर गर्छौं र आवश्यकताको घडीमा तपाईको देशले हामीलाई दिएको समयमै सहायताका लागि कृतज्ञ छौं। शुक्रबार आफ्नो आगमनको केही समयपछि नै मोदीले फस्टाउँदो पर्यटन उद्योगका बावजुद गम्भीर विदेशी मुद्रा अभावको सामना गरिरहेको मालदिप्सका लागि 56 करोड 50 लाख डलरको क्रेडिट लाइनको घोषणा गरेका छन्। अब अमेरिकाको खबर। राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2024 को राष्ट्रपति चुनावका बेला आफ्नो प्रतिद्वन्द्वी कमला ह्यारिस र डेमोक्रेटिक पार्टीले चर्चित कलाकारलाई प्रचार इन्डोर्समेन्टका निम्ति करोडौं डलर भुक्तानी गरेको आरोप लगाएका छन्। उनले यो कार्य पूर्ण रूपमा गैरकानूनी भएको भन्दै अभियोजनको माग गरेका छन्। ट्रम्पले पूर्व उपराष्ट्रपति ह्यारिस र धेरै चर्चित व्यक्तित्वमाथि लगाएको यो आरोपसँगै फेरि एकपटक राजनीतिक वृत्त तरङ्गित बनेको छ। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा पोस्ट गर्दै डेमोक्रेट्सले गायिका बियोन्सलाई प्रचारका निम्ति 1.1 करोड, टेलिभिजन होस्ट ओप्रा विनफ्रेलाई 30 लाख र नागरिक अधिकार कार्यकर्ता अल शार्पटनलाई 6 लाख डलर दिएको आरोप लगाएका छन्। उनीहरूले कुनै ठोस काम नगरेको र समर्थन पनि वास्तविक नभएको ट्रम्पको भनाइ छ। ट्रम्पले लेखेका छन्, कल्पना गर्नुहोस् यदि राजनीतिज्ञले समर्थन किन्न थाले भने के होला, अराजकता फैलिनेछ। कमला र अरू जसले भुक्तानी गरे वा पैसा लिए उनीहरूले कानुन तोडेका छन् र उनीहरूलाई सजाय हुनुपर्छ। यी भुक्तानी प्रचार खर्चमा पनि सही तरिकाले दर्ता नगरिएको र रेकर्डमा गडबडी गरिएको ट्रम्पको आरोप छ। ट्रम्पको दावी सही साबित भएमा डेमोक्रेटिक पार्टी र धेरै चर्चित व्यक्तिका निम्ति समस्या हुन सक्छ। अब लागौं इजरायलतर्फ। उसले गाजाको केही हिस्सामा लडाईँ रोकेको छ। गाजाको 3 क्षेत्रमा सैन्य गतिविधि रोक्का गरिएको हो। गाजापट्टिमा प्यालेस्टिनीहरूको अवस्था दयनीय बनेको र भोकमरीका कारण दिनदिनै मान्छे मरिरहेको खबर आइरहँदा यो कदम आएको हो। मानवीय सहायता आपूर्ति होस् भनेर बिहान 10 बजेदेखि साँझ 8 बजेसम्म लडाईँ रणनीतिक रूपमा रोकिएको हो। युएन र मानवीय सहायता संगठनहरूले पठाएका सहायता सुरक्षित रूपमा गाजा भित्रिन सकोस् र खानेकुरा पनि औषधि वितरण सहज होस् भनेर बिहान 6 बजेदेखि 9 बजेसम्म सुरक्षित बाटो निर्धारण गरिएको पनि बताइएको छ। शुक्रबार खाना नपाएर अरू 5 जनाको मृत्यु भएको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले भनेको थियो। यो सँगै भोकमरीका कारण मर्नेको संख्या 127 जना पुगेको छ। यी मध्ये 2/3 बालबालिका भएको बताइएको छ। यसबीच इजरायली सेनाले विमानबाट गाजापट्टिमा मानवीय सहायता सुरु गरेको छ। धेरै हप्तादेखिको अन्तर्राष्ट्रिय दबाव र प्यालेस्टिनी क्षेत्रमा बढ्दो भोकमरीको समस्यापछि सेनाले यो कदम चालेको हो। हवाई जहाजबाट खसाइएको सहायतामा पिठो, चिनी र डिब्बा बन्द खाद्य वस्तुहरू भएका प्याकेज आदि भएको आइतबार बिहानको एक विज्ञप्तिमा इजरायल रक्षा बल आईडीएफले भनेको छ। यसअघि इजरायलले संयुक्त राष्ट्रसंघ युएनका गाडीहरूको लस्करलाई गाजामा प्रवेश गर्न अनुमति दिन मानवीय करिडोर खोल्न तयार रहेको बताएको थियो। महिनौदेखि सीमित आपूर्तिका कारण गाजाका 20 लाख मानिसहरू सामूहिक भोकमरीको चपेटामा परेका छन्। भोकमरीका कारण केही दिन यता दिनहुँ मानिसको मृत्यु भइरहेको खबर आएको थियो। यसबीच इजरायलले जानाजानी भोकमरी फैलाउन खोजेको आरोप अस्वीकार गरेको थियो। आफ्नो एउटा पोस्टमा आईडीएफले गाजामा मानवीय सहायता सुधार गर्न नयाँ कदम चाल्ने बारेमा पनि जानकारी दिएको थियो। यता संयुक्त अरब इमिरेट्स युएले पनि गाजामा तुरुन्तै हवाई सहायता सुरु गर्ने बताएका छन्। त्यहाँका विदेश मन्त्री शेख अब्दुल्लाह बिन जायद अल नाह्यानले माइक्रो ब्लगिङ वेबसाइट एक्समा एउटा पोस्ट गर्दै यो घोषणा गरेका हुन्। गाजामा मानवीय अवस्था गम्भीर स्तरमा पुगेको छ। संयुक्त अरब इमिरेट्स प्यालेस्टिनी जनतालाई जीवन बचाउने सहायता प्रदान गर्ने प्रयासमा अग्रपंक्तिमा छ। पोस्टमा उनले भनेका छन्, हामी यो सुनिश्चित गर्नेछौँ कि आवश्यक सहायता सबैभन्दा बढी आवश्यकता धेरै भएकाहरूसम्म पुगोस्, चाहे त्यो भूमि, हवाई वा समुद्री मार्ग जुनसुकैबाट होस्। हवाई सहायता तुरुन्तै पुनः सुरु हुँदैछ, उनले भनेका छन्। इजरायलले अन्य देशहरूलाई गाजामा सहायता पुर्याउन अनुमति दिने भनेको छ। यसबीच युएले पनि यो घोषणा गरेको हो। उत्तराखण्डको हरिद्वार स्थित मनसा देवी मन्दिरमा भागदौड मचिँदा ठूलो दुर्घटना भएको छ। भागदौडमा 6 जनाको मृत्यु भएको खबर आएको छ। धेरैजना गम्भीर घाइते भएको पनि बताइएको छ। घटनास्थलमा राहत र उद्धार कार्य भइरहेको छ। दुर्घटनापछि प्रहरी र प्रशासनको टोलीले तुरुन्तै घाइतेहरूलाई अस्पताल लैजान थालेको छ। प्रारम्भिक जानकारीका अनुसार उच्च भोल्टेज लाइनको तार भाँचिएर मन्दिरको बाटोमा खसेपछि भागदौड मचिएको थियो। त्यसबेला दर्शनका लागि ठूलो संख्यामा भक्तजनहरू मन्दिर पुगेका थिए। तर तार भाँचिएपछि अचानक उत्पन्न त्रासका कारण स्थिति नियन्त्रणको बाहिर गएको बताइएको छ। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले आफ्नो एक्स अकाउन्टमा भागदौडको बारेमा जानकारी दिएका छन्। धामीले यस घटनाप्रति शोक पनि व्यक्त गरेका छन्। उता अमेरिकाको मिशिगनमा वालमार्ट सुपरमार्केटको एउटा आउटलेटमा चक्कु प्रहार भएको छ। यस घटनामा कम्तीमा 11 जना घाइते भएको भनिएको छ। ट्राभल सिटीमा भएको यो घटनापछि एक संदिग्धलाई हिरासतमा लिएको अधिकारीहरूले पुष्टि गरेका छन्। घाइतेलाई नजिकैको म्यानहाटन मेडिकल सेन्टर अस्पताल लगिएको थियो। 11 जना घाइतेहरूको उपचार भइरहेको अस्पतालले बताएको छ। अस्पतालका अनुसार 6 जना बिरामीको अवस्था गम्भीर छ। अधिकारीहरूले घटनाको अनुसन्धान जारी रहेको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शनिबार स्कटल्यान्डको समुद्री तटस्थित टर्नबेरी गल्फ कोर्समा गल्फ खेल्दै गर्दा त्यहाँका सर्वसाधारण सडकमा उत्रिएर उनको भ्रमणको विरोध गरेका छन्। अमेरिकी राष्ट्रपतिलाई खुसी पार्न खोजेको उनीहरूले बेलायतका नेतामाथि आरोप लगाएका छन्। ट्रम्प र उनका छोरा एरिकले पनि बेलायतका निम्ति अमेरिकी राजदूत वारेन स्टिफन्ससँगै टर्नबेरीमा गल्फ खेलेका थिए। ट्रम्पको पारिवारिक कम्पनीले सन् 2008मा यो गल्फ कोर्स किनेको थियो। त्यहाँबाट करिब 160 किलोमिटर टाढा स्कटल्यान्डको राजधानी एडिनबर्गमा सयौं प्रदर्शनकारी अमेरिकी वाणिज्य दूतावास बाहिर जम्मा हुँदै विरोध प्रदर्शन गरेका थिए। त्यसक्रममा वक्ताहरूले एडिनबर्गमा ट्रम्पलाई स्वागत गर्न सक्दैनौं भनेका थिए। उनीहरूले बेलायतका प्रधानमन्त्री कियर स्टार्मरको पनि आलोचना गरे। बेलायती सामानमाथि लाग्ने भारी कर ट्यारिफबाट जोगिन हालै उनले अमेरिकासँग व्यापार सम्झौता गरेका थिए। बेलायतका अरू सहरमा पनि विरोध प्रदर्शनको योजना बनाइएको छ। प्रदर्शनमा वातावरण कार्यकर्ता, गाजामा हमास विरुद्ध इजरायलको युद्धको विरोध गर्नेहरू र युक्रेन समर्थक समूह सामेल रहेको जनाइएको छ। यी सबै मिलेर स्टप ट्रम्प कोएलिसन नामक समूह बनाएका छन्। यता यमनको राजधानी सानामा पनि दशौं हजार यमनीहरू भेला भई विरोध प्रदर्शन गरेका छन्। घेराबन्दीमा परेको गाजापट्टिको भोकमरीको विरोध गर्दै उनीहरू सडकमा उत्रिएका हुन्। सहभागीहरूले गाजामा भोकमरी बन्द गर, गाजामा युद्ध बन्द गर र गाजामा इजरायली नाकाबन्दी तुरुन्तै हटाइनुपर्छ लेखिएका ब्यानरहरू बोकेका थिए। इजरायलले महिनौदेखि गाजामा मानवीय सहायता प्रवेश गर्नबाट रोकेको छ, जसले गर्दा गाजाका स्वास्थ्य अधिकारीहरूका अनुसार 122 प्यालेस्टिनीहरू मारिएका छन्। अब फेरि भारतको खबर। भारतीय प्रहरीले नयाँ दिल्ली नजिकैको एक भाडाको आवासीय भवनबाट नक्कली राजदूतावास सञ्चालन गरेको आरोपमा एक व्यक्तिलाई पक्राउ गरेको र नक्कली कूटनीतिक नम्बर प्लेट भएका गाडीहरू बरामद गरेको बताएको छ। हर्षवर्धन जैन नाम गरेका ती व्यक्तिले नक्कली राजदूतको रूपमा विदेशमा रोजगारी लगाइदिने आश्वासन दिँदै पैसा ठगी गरेको पनि भारतको उत्तर प्रदेश राज्यको विशेष कार्यबल वरिष्ठ प्रहरी अधिकारी सुशील घुलेले बताएका छन्। प्रहरीका अनुसार 47 वर्षीय हर्षवर्धन जैनले सोवोर्गा र वेस्टाकटिका जस्ता संस्थाहरूको पनि सल्लाहकारको रूपमा राजदूतका रूपमा कार्य गरेको दावी गरेका थिए। जैनलाई विश्वका विभिन्न नेताहरूसँग खिचिएका धेरै सम्पादित तस्बिरहरू भारतको विदेश मन्त्रालय सहित झण्डै 3 दर्जन देशका नक्कली छापहरू बरामद गरेको पनि प्रहरीले बताएको छ। जैनमाथि विदेशमा सेल कम्पनीहरू मार्फत गैर कानुनी रूपमा मौद्रिक कारोबार सञ्चालन गरेको शङ्का पनि गरेको छ। उनलाई जालसाजी, नक्कली र नक्कली कागजात राखेको आरोपमा मुद्दा चलाइएको बताइएको छ। प्रहरीले जैनको भाडाको घरको परिसरबाट नक्कली कूटनीतिक नम्बर प्लेट भएका 4वटा गाडी, करिब 45 लाख भारतीय रुपैयाँ र अन्य विदेशी मुद्राहरू पनि नगदमा बरामद गरेको बताइएको छ। उनी बस्ने परिसरलाई धेरै देशका अन्तर्राष्ट्रिय झण्डाहरूले पनि सजाइएको थियो। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।